हेर्नुहोस् है हाम्रो मिरिकको अवस्था है। मेरो बाबा यस्तो साह्रो हुँदा पनि मैले यहाँको सभासदलाई पनि भने, मिलेश राई होइन, जो यहाँको सभासद हुनुहुन्छ, हाम्रो सबै जनालाई भनिसकेँ, कहीँबाट पनि केहीको बन्दोबस्त पनि छैन। बसिरहेको छु म यहाँ लाचार। न त म आफ्नै गाडीमा लानु सक्छु, किनभने अक्सिजन प्रोभाइड गर्दैन हस्पिटलले भन्दैछ। र यहाँको सभासद मिलेश राईज्यूलाई मैले कल गरेँ होइन, उहाँसँग बात भयो, मिलाइदिन्छु भाइ मिलाइदिन्छु भन्छ, खै आधी घन्टा भइसकिसक्यो आउँदैन। कृपया तपाईँलाई पनि म भन्दैछु सिधै, मिरिक हस्पिटल भन्ने चाहिँ बेकार रहेछ क्या। यो मिरिक हस्पिटल हाम्रो हस्पिटल भन्ने बेकार हो एकदमै। यहाँ खालि ज्वरोको दिनु र मान्छे मरेको ल्याउनु मात्रै ठिक छ, अरू केही ठिक छैन। यहाँ हेर्नुहोस्, अहिलेसम्म भइसक्यो, 1.5 घन्टा भइसकिसक्यो, पर्खिरहेको छु। खै त यहाँबाट अब मराइ मात्रै लानुपर्ने होला, कोही आएको छैन कोही। यहाँबाट कोही कसैमा केही जवाबै छैन यहाँ। खै त हजुर कोही केही छैन। यहाँ सभासद मिलेश राई भन्छ, खै त आश राखेको हाम्रै दाजुभाइलाई है, नेपाली दाजुभाइलाई यस्तो जाडोमा राखेको थिएँ मैले आश। खै त अब सबै नेताहरू भन्ने कुरो भोटको बेला मात्रै होला। यो पालि आउनुहोस् न भोट माग्दै, यो पालि आउनुहोस्, कुन हिसाबले आउनु हुँदो रहेछ। हस्पिटलमा एउटा यत्रो सिरियस पेसेन्टलाई त केही छैन कि मर्नु दिनु यो होइन। 1.5 घन्टा भइसकिसक्यो म यहाँ बसेको हो जाडोमा। बाबालाई यस्तो जाडो, कुन्ताको जाडो एकदमै यस्तो हुन्छ, के भन्नु तपाईँलाई। I don't have any word to say है। अब यो मिरिक हस्पिटल यस्तै रहेछ। यहाँ हेर्नुहोस् बाबाको रिपोर्ट, बिपी यस्तो कन्डिसन छ।